यो धान रोपेको आज 20 दिन भएको छ। अब यो हर्दिनाथ हाइब्रिड जातको धान हो। यो यहाँनिर चाहिँ इशान कृषि पशु पन्छी फर्ममा लगाइएको थियो र अब आज हामी 20 दिनपछि के गर्ने त, कसरी मलहरू चाहिँ प्रयोग गर्ने त हैन। 20 देखि 25 दिनमा पहिलो युरियाको टप ड्रेसिङ गर्नुपर्ने हुन्छ। अब युरियाको पहिलो टप ड्रेसिङ गर्नका लागि आज हामीले यहाँनिर चाहिँ युरिया मल लिएका छौँ र युरिया मल हामीले प्रति कट्ठाको दरले 2 केजीका दरले 12 कट्ठाको लागि 24 केजी हामीले यहाँ तौलिसकेका छौँ। र अब हामी साथसाथै जिङ्क, धानको गाँच वृद्धिका लागि जिङ्क एकदमै अमृत सरह मानिन्छ र खैरा रोग, जिङ्कको कमी भयो भने धानमा खैरा रोगको समस्या हुन्छ, जसले गर्दा चाहिँ हामीले सोलुबल जिङ्क सल्फेट भनेर चाहिँ यहाँनिर चाहिँ 21% जिङ्क भएको यहाँ चाहिँ जिङ्क सल्फेट र यसमा न्यूनतम सल्फर पनि यसमा छ, 10% सल्फर भनिएको छ। दुईवटा यसमा चाहिँ तत्त्वहरू रहेको छ, जिङ्क 21% र सल्फर चाहिँ यसमा 10%। अहिले यहाँ चाहिँ लेखिएको छ, यस जिङ्क र सल्फर जस्ता सूक्ष्म तत्त्वहरूको मिश्रण भएकोले यो बालीहरूका लागि निकै प्रभावकारी हुनुको साथै सन्तुलित उत्प्रेरकका रूपमा चाहिँ सहयोग गर्छ भनेको छ। यसको प्रयोगले बोट बिरुवाहरूमा लाग्ने पात तथा डाँठमा लाग्ने खिया जस्तो खैरो थोप्ले पात सुक्ने जस्ता समस्याहरूको प्रभावकारी रूपमा निर्मूलीकरण गर्दछ। साथै यसको प्रयोगले पातहरूलाई झुप्पा बनाई बिग्रन दिँदैन। यसको प्रयोगले बिरुवालाई जमिनबाट पानी सोसेर लिन सहायता गर्नुका साथै नाइट्रोजन उपयोगिता बिरुवाहरूलाई कार्बन डाइअक्साइड ग्रहण गर्न र हर्मोन गतिविधिहरू बढाउन चाहिँ मद्दत गर्छ। यसको सहायताले बोट बिरुवाहरूको पातलाई सदा हरियो राख्छ र बिरुवाको प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ। माटोमा प्रयोग भनेको छ 100 देखि 150 ग्राम प्रति कट्ठाको दरले। फोलियर गर्नु पर्यो भने हामीले चाहिँ स्प्रे पनि गर्न सक्छौँ। 1 देखि 1.5 ग्राम प्रति लिटर पानीका दरले चाहिँ राखेर स्प्रे गर्न सक्छौँ। यसलाई पानीमा घोलेर पनि सोलुबल फर्ममा पनि हामी चाहिँ दिन सक्छौँ, जसमा 100 देखि 150 ग्राम प्रति कट्ठाको दरले प्रत्येक पटकमा चाहिँ यस्तो गर्न सकिन्छ। प्रयोग गर्न सकिने बालीहरू जिङ्कहरू चाहिँ प्राय धान, गहुँ, मकै, केरा बाली, तरकारी, दलहन, उखु बाली, तोरी बाली, फलफुल बालीहरू, कागती बालीहरू, अदुवा बाली, अलैँची बाली, रुद्राक्ष, बोधिचित्त आदि बिरुवाहरूमा प्रयोग गर्न सकिन्छ भनेको छ। यसमा 21% छ र हामीले किन्दाखेरि यो ब्याच नम्बर भन्दा पनि यो म्यानुफ्याक्चरिङ डेट पनि हेर्नुपर्ने हुन्छ। र यो चाहिँ 3 वर्षसम्म, यो प्याकिङ भएको दिनदेखि 3 वर्षसम्म प्रयोग गर्न सकिने। अहिले बजारमा यस्तो खालको जिङ्कहरू चाहिँ आएको छ र मैले लगभग यहाँ चाहिँ 3 प्याकेट जिङ्क ल्याइसकेको छु र अब यसलाई खोलेर यहाँ युरियासँग मिक्स गर्न गइरहेको छु। र प्रति कट्ठाको दरले मैले 200 ग्राम चाहिँ प्रयोग गर्ने, किनभने हामीले योभन्दा पहिला मकै लगाएका थियौँ र मकै लगाएको जमिन अलि रुखो पनि हुन्छ, त्यस कारणले चाहिँ त्यसमा हामी जिङ्कको अलिक बढी आवश्यकता पर्छ। त्यस कारणले चाहिँ 200 ग्रामका दरले हामीले 6 कट्ठामा करिब करिब 12 दुना 2400 ग्राम जिङ्क 24 केजी युरियामा मिक्स गरेर चाहिँ हामीले छर्न गइरहेका छौँ। र यसरी तपाईँहरूले पनि यो जिङ्क ल्याएर यति बेला चाहिँ टप ड्रेसिङ गर्नुहोला। धेरै जसोले जिङ्क चाहिँ कति बेला प्रयोग गर्ने भन्ने कुरा चाहिँ धेरैलाई आइडिया नभएर पनि प्रयोग गर्न गरिराख्नु भएको छ। कहिले पनि जिङ्क प्रयोग गर्दा डिएपीसँग मिसाएर चाहिँ प्रयोग गर्नु हुँदैन। यसलाई त्यसरी चाहिँ डिएपीसँग चाहिँ मिसाउँदाखेरि डिएपी र यसको चाहिँ कम्बिनेसन मिल्दैन र त्यस कारणले चाहिँ अब यहाँहरूले युरियासँग मिलाएर चाहिँ छर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले जिङ्क चाहिँ छर्ने तयारी गरिरहेका छौँ। यतातिर हाम्रो धान चाहिँ अब आज हल्का पानी छिपछिपे पानी बनाएका छौँ। अब हामी यहाँ छर्ने तयारीका लागि चाहिँ यहाँ आज रातभरि मोटर लगाएर पानी दिएका छौँ। मौसम चाहिँ हल्का बदलीको अवस्था छ, यहाँ चाहिँ बादल लागेको अवस्था छ भने यति बेला पानी यो मलहरू प्रयोग गरेको 5-6 घन्टा चाहिँ पानी नआइदियो भने बिरुवाले लिइरहन्छ। प्रायः जसो मलहरू चाहिँ हान्नु पऱ्यो भने पानी नआउने दिनमा बिहान अथवा साँझ पख चाहिँ हान्नुपर्छ। र मल यसमा प्रयोग गरिसकेपछि खेतमा करिब यहाँको पानी चाहिँ 2-4 दिन यहीँ चाहिँ सुक्न दिनुपर्छ। बाहिरको पानी पनि हाल्नु हुँदैन र यहाँको पानी पनि निकास गर्नु हुँदैन। यसरी चाहिँ यो हामीले ध्यान दिनुपर्ने हुन्छ। यस्तो चिनी आकारको दाना हुन्छ जिङ्कको र कुनै कुनै खैरो खालको पनि हुन्छ। अब हामी यसरी समान हिसाबले पर्ने गरी पहिला मिलाउँछौँ प्याकेट खोलेर। अब यसलाई समान हिसाबले पर्ने गरी हामी यहाँ मिलाउँछौँ। त्यसपछि आएर एउटा बाल्टीमा अथवा बाटामा लगेर चाहिँ छिपछिपे पानी भएको अवस्थामा प्रयोग गर्छौँ। जहिले पनि मलहरू दिँदाखेरि माटोमा चिस्यान पर्याप्त मात्रामा हुनुपर्छ, नत्र खेर जान्छ। यो
एउटामा यति धेरै?
होइन 12 कट्ठामा यिनलाई अनौठो लागिरहेछ। यिनी कक्षा 3 मा पढ्छन् छोरा इशान। एउटामा होइन बेटा, यसरी हामीले।